सबैलाई नमस्कार छ। मैले अस्ति भएको वार्ताको बारेमा तपाईँलाई हिजो ब्रिफिङ गरेको थिएँ। के के माग थियो, आन्दोलनकारी सरकारबीच के सहमति भयो र सहमतिले सकारात्मक के सन्देश दिएको थियो भनेर मैले हिजो तपाईँलाई बताएको थिएँ। आज म यो दोस्रो चरणको वार्तामा के भयो, हिजो 6 बुँदे सहमति भयो भनेर तपाईँले पढ्नुभयो होला, तर त्यो बुँदामा सहमतिमा आउन 10 घन्टा लागेको छ। त्यो 10 घन्टाभित्र के के चिज भए सबै म यहाँ बताउन त असमर्थ छु, यो समय अब समय लम्बे तान हुन्छ, तर म केही चिजहरू बताउँछु जसले तपाईँहरूलाई जानकारी दिन्छ र तपाईँले यो बुझ्नु पनि पर्छ होला भन्ने मलाई लाग्दछ। र आन्दोलनकारीले उठाएको दुईटा रणनीति थियो उनीहरूको, एउटा चाहिँ अल्पकालीन र एउटा चाहिँ दीर्घकालीन उनीहरूका माग थिए। त्यो के अल्पकालीन के थियो भन्दाखेरि तत्काल त्यहाँको कामहरू स्थगन गर्ने, रोक्ने, आन्दोलन चलिरहेको हुनाले, अनि दोस्रो समातेकाहरूलाई रिहा गर्ने, उपचार खर्च सरकारले बेहोर्ने, जो अस्ति 3 जनालाई 12 गते 12 माघमा चाहिँ ऊ लागेछ, गोली लागेछ, गोली लागेहरूलाई सरकारले उपचार गर्ने, त्यस बापत उनीहरूले चाहिँ आन्दोलनलाई स्थगन गर्ने भन्ने थियो। त्यसमा त सहमति जस्तै थियो अस्तिको वार्तामा पनि, तर एउटामा कुरा के अड्केको थियो भन्दाखेरि त्यो दीर्घकालीन रूपमा केबल कार चाहिँ त्यहाँ बनाउन हुँदैन भन्ने जुन उनीहरूको दीर्घकालीन माग थियो, त्यसमा चाहिँ वार्ता टोलीको संयोजकजीले यसमा चाहिँ मेरो केही लाग्दैन, यो चाहिँ कानुनी प्रक्रिया अन्तर्गत सरकारले निर्णय गरिसकेको हुनाले यसमा चाहिँ मेरो अधिकार छैन, यसमा फर्दर कुराकानी गर्नुपर्छ भनेपछि त्यो वार्ता दीर्घकालीन रूपमा त होइन। एउटा अर्को कुरा थियो जुन कुरामा पनि उहाँले त्यसमा पनि आफ्नो त्यहाँको आफ्नो प्राधिकार, त्यसको उहाँको जुन उहाँलाई वार्ता टोलीको संयोजक बनाएर पठाइएको थियो, त्यसको उहाँले अधिकार प्रयोग गर्न सक्नु भएन। त्यो के थियो भन्दाखेरि अहिले त्यहाँ चलिरहेको छ बेस, केबल कारको बेस बनाउने काम चलिरहेको छ र सुरक्षा फौजको घेराभित्र त्यो चलिरहेको छ। अस्ति म एक हप्ता बसेर आउँदाखेरि त्यो मैले तपाईँलाई स्टोरी बताउने छ, त्यो म बताउँला त्यहाँ के के भइरहेको छ भनेर, के भएको थियो, के भइरहेको छ भनेर। तर त्यहाँ चाहिँ त्यो चलिरहेको छ, त्यो चलिरहेको ठाउँको त्यो काम चाहिँ रोकिनुपर्छ भन्ने आन्दोलनकारीहरूको माग थियो। त्यसमा पनि उहाँले गृहमन्त्रीसँग कल फोन, उहाँले वार्तास्थलबाटै फोन गरेपछि गृहमन्त्रीले हुँदैन भन्नुभयो भनेपछि आन्दोलनकारीहरूले उसो भए गृहमन्त्रीलाई मनाउनुहोस्, त्यसपछि हामी नेक्स्ट वार्तामा कुरा गरौँला भनेपछि वार्ता स्थगन भएको थियो। अस्तिको 4 घन्टा लामो वार्ता थियो। हिजो पनि त्यसमा ठुलो रस्साकसी भएछ, 3 पटक त चिया ब्रेक भएछ। 11:30 बजे वार्ता सुरु भयो, 11:30 बजेबाट वार्ता सुरु भएपछि तपाईँको 4 घन्टामा सहमति भएछ। त्यो कुन विषयमा भन्दाखेरि निर्माण कार्यलाई तत्काललाई स्थगन गर्ने विषयमा चाहिँ ठुलो बहस भएछ, झक्काझक्की पनि पर्यो रे। एकजना सहभागीको भनाइअनुसार झक्काझक्की नै पर्यो। झक्काझक्की परेपछि उहाँले वार्ता टोलीको संयोजकले भन्नुभएछ तपाईँ कति कडा हो भन्नेपछि उहाँले होइन हामीलाई पीडा छ, हाम्रो अधिकारको कुरा गर्दाखेरि यस्तै हुन्छ, अब हामी सुन्नेको चाहिँ त ताथो सुन्नेको, तर चाहिँ त्यो हाम्रो मनबाट आएको आवाज हो भनेर त्यो खालको इन्फर्मल गफ पनि भएछ। त्यहाँ दुईवटा कुरा थियो त्यसमा। सरकारले के भनेको छ भन्दाखेरि त्यहाँ केबल कार बनाउने प्रक्रिया चाहिँ सबै कानुनी प्रक्रिया एकदमै ठिक छ, जुन अस्तिको वार्तामा पनि त्यही कुरा भएको थियो, उहाँले बारम्बार त्यही भनिराख्नु भएको थियो। धारा को कुरा, कानुनको कुरा उहाँले सम्झाएपछि आन्दोलनकारीहरूले पनि एउटा कुरा राख्नु भएको रहेछ। धारा 32 को उपधारा 3 बमोजिम हामीले अस्ति पनि मैले तपाईँलाई हिजो मैले तपाईँलाई भनेको थिएँ कि वैयक्तिक स्वतन्त्रता छ, व्यक्तिको सम्पत्तिको अधिकारको कुरा गरेको थिएँ नि मैले हिजोको वार्ता, अस्तिको वार्ताको र हिजोको मेरो ब्रिफिङमा। उहाँले त्यही कुरा दोहोऱ्याउँदाखेरि हिजोको आन्दोलनकारीको तर्फबाट के धारा, संविधानको धारा 32 को उपधारा 3 को कुरा उहाँले सन्दर्भ उठाएर हामीलाई पनि अधिकार छ त्यो रोक्न सक्ने, त्यो भनेपछि त्यो कुरा त तपाईँहरूलाई थाहा छैन, त्यो बुँदामा त पर्दैन यो कुरा। म तपाईँलाई मैले त्यसपछि बिहान राति उहाँहरूसँग कुरा भएपछि बिहान मैले संविधानको धारामा हेरेँ, त्यसमा के रहेछ भन्दाखेरि धारा 32 को उपधारा 3 मा नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई आफ्नो भाषा, लिपि, संस्कृति, सांस्कृतिक सभ्यता र सम्पदाको सम्वर्धन र संरक्षण गर्ने हक हुनेछ भनेर लेखिएको रहेछ।
आन्दोलनकारीले यो माग, यो कुरा उठाएपछि वार्ता बिस्तारै एउटा सहमतिमा पुग्यो र 4 घन्टापछि, मैले अघि नै भने 3 पटकको चिया ब्रेकपछि 4 घन्टामा यो सहमति भएपछि एक चरणको वार्ता अगाडि बढ्यो। अनि अर्को कुरा तपाईँहरूले सुनिराख्नु भएको थियो होला, समाचार पनि आइरहेको थियो। डिपिआर जुन त्यो केबल कार बनाउने कम्पनीले डिपिआर लुकाइरहेछ, सरकार सम्बन्धित सरकारका निकायहरूले पनि डिपिआर लुकाइरहेको छ, किन लुकाइरहेछ भन्ने प्रश्न उठिरहेको बेला हिजो के भनिएछ भन्दाखेरि संयोजकजीले यो डिपिआर नेक्स्ट मिटिङमा, यो आज तपाईँहरूले पढिसक्नुभयो होला, यो 27 गते फेरि वार्ता हुने हो। यो त हिजोको दुई चरणको वार्ता मात्रै हो, यसलाई सहजीकरणको वार्ता भन्ने छ, यो भनिएको छ। 27 गते फेरि वार्ता हुँदैछ। त्यसमा उहाँ संयोजकजीले सरकारको तर्फबाट वार्तामा बस्नुभएको संयोजकजीले के भन्नुभएको छ भन्दाखेरि तपाईँलाई चन्द्र ढकाल स्वयं आएर यो डिपिआर पुरै देखाएर तपाईँहरूलाई ब्रिफिङ गर्नुहुनेछ, तपाईँहरू सुन्नुहोला नि भनेर कुरा उठाएपछि उहाँले के भन्नुभएछ, हामीलाई डिपिआर सिपिआर चाहिएन, हामी त केबल कार नै खारिज गर्न हिँडेको, अनि किन हामीलाई डिपिआर सुनाउनु पर्यो भनेर भनिदिनु भएछ जवाबमा। यो खालको मजाक भएछ, त्यहाँ मजाकको कुरा पनि उठेछ। तर डिपिआर चाहिँ सरकारले सम्बन्धित कम्पनीबाट डिपिआर चाहिँ आन्दोलनकारीहरूको हातमा पार्ने कुरा उठेको छ। त्यो चाहिँ हिजो सहमति भएको छ। मलाई एउटा रोचक लागेको के भन्दाखेरि वार्तामा बस्नेहरू प्रायः जसो ताप्लेजुङका हुनुहुन्थ्यो। ताप्लेजुङकै मान्छेलाई राख्नु भएको जस्तो छ। एकजना प्राध्यापक संयोजक चाहिँ प्राध्यापन क्षेत्रमा काम गरिराख्नु भएको, एकजना आन्दोलनकारी महिला, एकजना आन्दोलनकारी, एकजना चाहिँ प्रतिष्ठानका कर्मचारी हुनुहुन्छ राम महादेवजी। सरू सिंहक चाहिँ सिरजङ्गा गाउँपालिकाको हुनुहुँदो रहेछ। राम महादेव पनि फुङलिङकै, त्यहीँ ताप्लेजुङ फुङलिङकै हुनुहुँदो रहेछ र अर्को पनि उहाँ पनि त्यस्तो। हिजो के भयो भने भन्दा अर्को पनि कुराहरू वार्ता नमिल्ने जस्तो अस्तिको त मैले तपाईँलाई सुनाइहालेँ। वार्तामा घरिघरि दुई पक्ष नै वार्तामा घरिघरि फोनमा सोध्नु पऱ्यो नि त। वार्तामा त बस्यो, तर वार्तामा बसेपछि यता गृह मन्त्रालयले सोध्नुपर्ने होला सरकारको पक्षबाट, अनि यता आन्दोलनकारीको पक्षबाट पनि हेडक्वार्टरमा सोध्नुपर्ने होला। हेडक्वार्टर भनेको केन्द्रीय कमिटी जुन वार्ता संयुक्त सङ्घर्ष समितिका नेताहरू हुनुहुन्छ उहाँलाई सोध्नुपर्ने होला। 20-30 पटकसम्म दुवै पक्षबाट फोनमा वार्ता के गर्ने कसो गर्ने, यस्तो कुरा आछ उस्तो कुरा आछ भनेर वार्तामा त्यसरी फोन गर्दा गर्दा अस्तिको वार्ता चाहिँ त्यसरी 4 घन्टा त्यसरी बितेको रहेछ। तर हिजो चाहिँ के भएछ भन्दाखेरि धेरै फोन त्यसरी गर्नु परेनछ, एक खालको दुवै पक्षबाट राम्रो तयारी गरेर आउनु भएको रहेछ, त्यो अनुसारको सहमति त्यसरी पनि भएको रहेछ। अघि मैले भने नि छलफलको क्रममा झोकाझोकी नै चलेरहेछ। अनि झोकाझोक अब चर्काचर्की सबै ताप्लेजुङको प्रायः छ, उतै पूर्वका ताप्ले हिमालको पानी खाएकाहरूको हिजोको जोस चाहिँ त्यहाँ वार्तामा देखियो भन्ने कुरा पनि उठ्यो। र एउटा मलाई यो 6 बुँदे सहमतिमध्ये एउटा महत्त्वपूर्ण लागेको मलाई के हो भन्दाखेरि माघ 12 को घटना तीनजनालाई गोली लागेको छ। गोली यतापट्टि देब्रे छातीको नजिकै यहाँनिर लागेको छ र एउटा साप्रोमा लागेको छ। त्यसरी किन गोली हान्ने अवस्था आयो र त्यो कसको निर्देशनमा गोली हान्यो भन्ने कुरा चाहिँ छानबिन गरिने भनेर एउटा सहमति भएको छ। यो एउटा महत्त्वपूर्ण विषय लाग्छ मलाई चाहिँ। त्यो दिन मैले अघि सुरुमै भने म एक हप्ता त्यहाँ बसेर स्थलगत रिपोर्टिङ गरेर अस्ति भर्खर फर्केको। त्यो गोली किन चलाइयो, त्यो कसको आदेशमा चलाइयो, त्यो गोली चलाउने परिवेश कस्तो थियो भनेर म स्वयं गएर त्यहाँ हेरेर आएको हुनाले म तपाईँलाई त्यसबारेमा पनि ब्रिफिङ गर्नेछु डिटेलमा, सप्रमाणसहित तथ्यसहित। अब यो मैले वार्ता आज तपाईँलाई यो अपडेट गराएँ, यो दोस्रो चरणको वार्ता। अब 27 गते हुने वार्तामा के हुन्छ त्यतिन्जेलको लागि अब आन्दोलन पनि स्थगन भएको छ। 3 जना जहाँ फुङलिङमा हिरासतमा थिए तिनीहरूलाई कानुनी प्रक्रिया पुरा गरेर छोड्ने भनेर भर्खरै मैले फोनमा कुरा गरे अनुसार त्यसरी त्यहाँ कुरा उठेको छ। र यति भन्दै आजको यो ब्रिफिङ वार्ताको यो दोस्रो चरण वार्ताको ब्रिफिङ यहीँ समाप्त गर्छु। अन्य रिपोर्टमा भेटौँला। धन्यवाद।